पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 2 पल्लोटारमा बनेको जिल्लाकै पहिलो र एकमात्र बस पार्कमा सवारी साधन नपुग्दा बस पार्क सुनसान भएको छ। 20 वर्ष अघिबाट नेपाल सरकारको लाखौं रकम लगानीमा बस पार्क निर्माण गरिएको हो। सुविधायुक्त बनेको बस पार्क सञ्चालन नहुँदा यति बेला सुनसान भएको छ। स्थानीयवासीको आर्थिक सुधार हुने आशमा करोडौं मूल्य पर्ने 8 रोपनी जग्गा निशुल्क उपलब्ध गराएर सम्पन्न भएको बस पार्क उपयोगमा नआउँदा स्थानीयवासी निराश भएका छन्।
यो बस पार्क चाहिँ अब सबै भौतिक पूर्वाधार हिसाबले सम्पन्न भइसकेको छ। निर्माण कार्यहरू भौतिक पूर्वाधार निर्माण कार्य सम्पन्न भइसकेको छ। यो बस पार्कसम्मको पहुँच मार्ग बाटोहरूको पनि सुविधा सम्पन्न बाटोहरूको निर्माण भइसकेको छ र अहिले यो सञ्चालन हुन सकिरहेको छैन।
ल लड्यो है मोटो होमवर्क गर्यो।
यो चाहिँ विशेष गरेर स्थानीय सरकारले यसलाई चाहिँ यथाशीघ्र चाहिँ तपाईँको सञ्चालनमा ल्याएर यो जुन राज्यको जुन सम्पत्ति हो त्यसको सदुपयोग चाहिँ तपाईँ गर्नको लागि चाहिँ म विशेष आग्रह गर्छु।
साँघुरो फिदिम बजारभित्रै सवारी पार्किङले जोखिम समेत बढाएको छ। बस पार्क नपुग्ने यातायात व्यवसायीलाई फिदिम नगरपालिकाले कारवाही गरे पनि बजार अस्तव्यस्त बनाएर यातायात व्यवसायीहरूले अटेर गर्दै आएको जनप्रतिनिधिहरूको भनाइ छ।
बजारमा चाहिँ विकराल स्थिति देखिराखेको छ। त्यहाँ चाहिँ सडकहरू निर्माण भइराखेका छन्, तर पनि यो अवस्थामा पनि चाहिँ गाडीहरूलाई चाहिँ यहाँ व्यवस्थित गरेर चाहिँ पार्कलाई सञ्चालन चाहिँ स्थानीय सरकारले गर्न नसकेको अवस्था छ।
बजारभित्रको साँघुरो सडकमा सवारी साधन पार्किङ हुँदै आएको छ। नयाँ सहरको रूपमा विकास हुँदै गरेको फिदिम बजारभित्र यातायात तथा होटल व्यवसायीहरूको लापरवाहीले बजारको सडक साँगुरिन पुगेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्गको पूर्व केन्द्रको रूपमा रहेको फिदिम बजार नयाँ सहर बनाउन बस पार्क निर्माण गरिएको हो। न्यूनतम 1 लाख जनसङ्ख्या बस्ने गरी फिदिम बजार व्यवस्थापन गर्न निर्माण गरिएको बस पार्क सुनसान हुँदा स्थानीयवासी निराश बनेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।